चिसो पनि यति चिसो छ कि चारवटा ज्याकेट लगाउँदाखेरि पनि अझै चिसो छिर्छ। अब यस्तो चिसोमा, यस्तो जाडोमा अब भागवत लगाउने भनेर आँटिहाल्यो, लगाइ पनि सुरु गरिसक्यो। अब काम सुरु गरिसकेपछि अब पछाडि हट्न पनि भएन। अब हामी जस्तो अब गाउँको बुढापाका भएर पछाडि हट्यौँ भने अब हाम्रा छोरा नातिहरूले के सिक्छन्? यो जयरामले पनि लाउने लाउने भनिहाल्यो। अब कहाँ गएछ, कुन बेला कहाँ आउने हो, कर्ता भने मान्छे ज्याकेट ल्याएर दिनभरि कता कता कुद्या छ, कथा सुन्न पर्छ भन्यो। ऊ भने यता नि हेर्नु पर्यो उता नि हेर्नु पर्यो भनेर कुद्या कुदै छ, कतै देख्दिनँ फेरि। अब एकछिन सल्लाह त गर्नु पर्यो, फेरि भोलि के गर्ने हो, भोलिको लागि पनि त तयारी गर्नु पर्यो। जयराम, ए जयराम, ल अरे ल ल नमस्कार नमस्कार, नारायण, अब नारायण है, के छ नि, ठिक छ नि? ल अब कर्ता भन्ने कुरो बस्नु पाएको छ, यो भनेको सत्कर्म हो। सत्कर्म गर्ने अवसर कसलाई मिल्छ? भक्तिभाव भएको मान्छेलाई हो। ल अब गाउँमा एउटा घरमा एउटा होम पूजा लगाउन त कति तयारी गर्नुपर्छ, हो कि होइन भन त? अब अहिले अब यो श्रीमद् भागवत जस्तो सप्ताह लगाउन लागिरहेछ, अब हामीले तयारी त अलिकति कमी भएको छ नि त। त्यस कारणले अब लाउनु पनि भन्नु ठुलो कुरो हो, त्यहाँमाथि कर्ता पनि बस्नु, यो जाडा बिहान बिहान नुहाएर पूजा गर्नु यो पनि ठुलो कुरो हो। तर अब गर्नुपर्ने भूमिकाहरू पनि त सबै मिलाएर गर्नु पर्यो नि त, हो कि होइन भन त? ल अब खानेकुराहरू पनि हाम्रो धर्मराज भाइ कहाँ रहेछ होइन? अब यसो घर घरबाट सबैजनाले सागसब्जीहरू सबैजनाले अलिअलि सहयोग गर्यो भने किनेर ल्याउनु परेन। अब किन?
नहाल्न मुखमा, बिरामी होइन्छ। कालो कपाल सेतो भए फुल्यो जुङ्गादारी, हिँड्न सक्ने शक्ति छैन टाढा भयो बारी, यो जिन्दगी ओइलायो सानी। हरि शरणम। यो जाडो पनि कति बढेको, दमले त्यस्तै सताउँछ। होइन, यो वर्ष त लान्छै क्या पापी कालले पनि, लय त आनन्दै हुन्थ्यो, अब लाँदैन। अब आफ्नो भाग कति छ त्यही भोग्यो बस्यो, के गर्नु। हरि शरणम।
ल अब यो पूजाको सामग्रीहरू लगेर राख्नु पर्यो।
होइन,
होइन, यो को मान्छे हुनुहुन्छ? यति बुढो मान्छे होइन, यो बालाई त यो गाउँमा मैले देखेको पनि थिइनँ। को हुनुहुँदो रहेछ बा? ए बा,
है।
यता हेर्नु न बा।
ओहो, राधे राधे, भाग्यमानी हुनु बाबु।
नारायण बा, राधे राधे।
ओहो, अनि बाबु म त अब तीर्थयात्रा जाउँ भनेर हिँड्न लागे। अनि बाबु यो ठाउँको नाम चाहिँ के पऱ्यो कुन्नी?
बा, यो गागल फेदी हो, भोर्ले टार।
के अरे बा?
यो गागल फेदी हो, भोर्ले टार।
भोरले टार।
हजुर हजुर, कहाँ जान आउनुभएको बा?
ओहो बाबु, अब हिँड्न त हिँडे, कुनै पनि गन्तव्य छैन बा मेरो, तर एउटा ठाउँ साली नदी भन्दा रहेछन् नि, जहाँ तीर्थ मेला लाग्ने हो, म त्यहीँ जान भनेर हिँडेको।
ए
अब यहाँ के वर्तमानमा भोज गरे जस्तो, बिहेको भोज गरे जस्तो चारैतिर पाल टाँगिया छन्। म त केही बुझ्नै सकिनँ बा।
ओहो, होइन बा, तपाईँ भ्रममा पर्नुभयो। यो त्यस्तो व्रतबन्ध भोज त होइन, तर यो सत्सङ्ग हो। यहाँ चाहिँ हामीले श्रीमद् भागवत लगाएका छौँ। यहाँ हामीले भजन कीर्तन भगवानको कथा श्रवण गर्नको लागि यो भव्य आयोजना गरेको हो। कहाँबाट आउनुभयो, घर कहाँ हो?
बाबु अब घर र ठेगाना पनि किन चाहियो र बाबु? मेरा लागि त सबै मरिसके, तर आउन चाहिँ म उहाँ माथि डाँडा चिसापानीबाट आएको बा।
अनि बा, चिसापानीबाट आउनुभएको मान्छे अनि जान चाहिँ साली नदी जान आउनुभएको रहेछ। कुन समयमा हिँड्नुभयो? यदि अलि चाँडै हिँड्नुभएको भए तपाईँ साली नदीसँगै पुग्नुहुन्थ्यो, तर तपाईँलाई हेर्नु त यहाँबाट टाढा छ, आज यतै बस्नु होला बुवा।
बाबु सकेसम्म त साली नदीकै यात्रासम्म पुगे आनन्द हुन्थ्यो। अब हिँड्न पनि सक्दिनँ, हिजो बिहानबाट हिँडेको, अब आजसम्म यहाँसम्म आइपुगे भगवानको कृपाले। अब यसो सकिन्छ भने हिँड्नु पर्ला, अब नभए बस्नु पर्ला, के गर्नु बाबु?
बा, यस्तो वृद्ध अवस्था भइसक्यो, यो बुढेसकालमा त अब लौरो मात्र होइन, एउटा कोही नाति नातिना कोही यसो साथी लिएर हिँड्नु भएको भए तपाईँलाई सजिलो हुन्थ्यो।
बाबु नाति नातिना त भन्यो बाबु, नाति नातिनालाई मैले त धेरै माया गरेको थिएँ, तर नाति नातिनाले पनि बाल दिएन। अब आफैले हुर्काएको छोरो त आफ्नो हुँदो रहेछ भने अब ती नाति नातिना कसरी आफ्नो हुँदो रहेछन् र? हेर बाबु, अब झन् बुहारीलाई पनि गाली नगरिकन कति धेरै माया गरियो, आखिर त्यही बुहारीको मुखबाट तुच्छ शब्द सुन्नु पर्यो। त्यही छोरोको जुन आफूले राम्रोसँग पढाए, हुर्काए, बढाए, आज आफ्नो आफ्नो ठाउँतिर लागे, तर मेरो यो बुढेसकालमा मलाई एक्लै छोडेर घरबार विहीन बनाइदिए।
बा
मेरो वृद्धाश्रमको बास छ बाबु।
हेर्नुहोस् बा, आजकल यही छ, कली व्याप्त भएको हो कि घरमा 12 छोरा 13 नाति भए पनि बुढेसकालमा बुढा बाआमा घरबाट निक्लिनु पर्दाको बाध्यता मैले धेरै देखेको छु। तर बा हेर्नुहोस्, आज हामी सबैजना गाउँवासी मिलेर हाम्रो गाउँको नजिकै मन्दिर छ, गाउँको बिचमा मन्दिर छ, त्यो मन्दिरको विकासको लागि हामीले मन्दिर त बनाइसक्यौँ, त्यो मन्दिर व्यवस्थापन गर्नको लागि त्योभन्दा पनि हाम्रा पितृहरू छन्, सबै पितृहरूको उद्धार त गर्नु पर्यो नि, होइन र? त्यो पितृहरूको उद्धारको हेतु हामीले हेर्नु त श्रीमद् भागवत लगाएका छौँ, जसको माध्यमबाट गाउँमा राधे राधे गुन्जायमान हुन्छ, भजन कीर्तन गुन्जायमान हुन्छ, कथाहरू श्रवण गर्ने एउटा अवसर प्राप्त हुन्छ।
हो बाबु,
यो मौका जुरेको छ। यस्तो सत्सङ्गमा हजुर पाल्नु भएको छ। हजुर त्यसरी मन नदुखाउनुहोस्, एक दिन त सबैलाई जानु नै छ। एउटा कर्ममा जे लेखेर आएको छ त्यो त भोग्नै पर्यो बुवा।
साह्रै राम्रो विचार बाबु। धर्मो रक्षति रक्षितः। हिजो जसरी हाम्रा पिता पुर्खाले जसरी धर्मको जगेर्ना गरेर आजको दिनसम्म लिएर आएका छन्, त्यसै गरी त्यो धर्मको रक्षक भनेर तिमीहरू जस्ता बाबुहरूलाई सुम्पिदिएका छन्। तिमीहरूले रक्षा नगरे कसले गर्ला त बाबु? बाबु म त थिग्री नै सकिनँ, एउटा कुर्सीको व्यवस्था गरिदेऊ न बाबु।
ए जयराम, होइन, ए यही रहेछ, अब कराइहाल्नुपर्छ।
ल्याइ ल्याए। आइया
हेर जयराम भाइ, यस्तो देखेपछि फुच्चा आफै कुदाइदिनु पर्ने नि।
बाबु, मैले उठाइ चिसो लाग्ला। ल अरे आइया है बा,
बा, हाम्रो यज्ञका कर्ता हुन्, सातै दिन उठेर कथा सुन्छु भनेर आएका हुन्, टेन्सनै लिनु पर्दैन हजुरले।
आइया ल ल नारायण हरि, आँटेको काम सबै पूर्ण हुन्, भगवान्ले रक्षा गरून्, भगवान् सधैँ दाहिना हुन्। अनि बाबु, अनि अब यो भागवत त लगाइएछ कि बा, अनि यसको अब के अर्थमा लगाइयो? अब केही सत्तल सत्तल निर्माण गर्नलाई लगाइयो कि अब के कारणले चाहिँ लगाइयो त बा? केही निर्माण गर्नु थियो कि?
बा, पहिला सुरुमा हाम्रो सम्पूर्ण कर्ताहरू, हामी सबै गाउँवासीहरू, हाम्रो ज्ञात अज्ञात हाम्रा पितृहरू छन्, ती पितृहरूको उद्धार हेतु हामीले यस यज्ञको आयोजना गरेका हौँ। त्यस पछाडि हामीले धर्मको जगेर्ना गर्नको लागि अब हाम्रो धर्म हिन्दू धर्म लोप हुँदै जान लागिसक्यो। धर्म गर्नको लागि अब कुनै अवसर मात्र चाहिन्छ भन्ने खोज्ने समय आउन लागिसक्यो। तर धर्मको जगेर्ना हामीले गर्यौँ भने नै हामीलाई धर्मले जो हामीलाई रक्षा गर्छ, होइन र? हाम्रो धर्मको जगेर्ना गर्नको लागि यो आयोजना गरेका हौँ।
हो होइन।
अनि
ए मितामा कति हिँड्नुभएको, चुपो लाएर बस्नु न, चिसो छ, घुँडा करकरी खाँदो मितामाको।
चिसो छ,
मितामा भन्ने बित्तिकै मलाई एउटा कुरा याद आयो बा, यो ठाउँको नाम के अरे बा?
के कुरा बा यो? ल, मैले अघि नै भने होइन तपाईँलाई, यो भोर्लेटार हो, भोर्लेटार।
बास भोर्लेटार भन्ने बित्तिकै मलाई एउटा घटनाको याद आयो बाबु।
के हो बा?
यहाँ त मेरा मित बस्छन् नि,
तपाईँको मित हुनुहुन्छ यहाँ?
हो त।
नाम के हो नाम?
नाम के थियो मैले भुसुक्कै बिर्सेँ, चालिसे चालिसे
ए चालिसे, नाम त थाहा होला नि,
हो नाम त भुसुक्कै बिर्सी बा। अब
शिव प्रसाद चालिसे।
होइन होइन, शम्भु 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 प्रसाद चालिसे मेरा मित हुन्।
ए तपाईँले अब चिन्ता लिनु पर्दैन, एकछिन बस्नुहोस्। सुख पाए साथी, दुःख पाए मित, मिता घरमा म पुर्याइदिउँला।
तर बाबु एउटा विडम्बनाको कुरो छ के, तिनको नाम शम्भु प्रसाद चालिसे, 40 वर्ष भयो भेट्न भएको, कहाँ छन् तिनी?
के भयो, के कुरा छ भन्नु? ए अब भनेपछि केटकेटीमा मित लगाएको रहेछ, अब त दारी जुङ्गा फुलिसक्यो।
अर्को विडम्बना पनि छ बाबु।
के कुरा छ भन्नु त?
अब ऊ बेला मित हुँदाखेरि त नजिक नजिक टाँसिन्थे हो, अब अलिअलि पैसो पैँचो दिएको थिएँ, पैसो तिर्न गाह्रोले अहिले त मितसित उडाइदिए।
हो, यसो फोन नम्बरहरू केही त थाहा होला नि तपाईँलाई, फोन नम्बरहरू।
फोन नम्बर फोन गरिदिन्छौ बाबु?
ल म अहिले गरिदिन्छु नि, नम्बर भन्नु त।
ल फोन नम्बर कति भन्थ्यो छोरोले?
ल भन्नु त।
98।
98।
अब त्यसपछि थाहा भयो त म आफै गर्थेँ नि बाबु, थाहा छैन।
हेत्तेरी बा, हजुरको
लास्टमा शून्य पनि छ।
अब लास्टमा सुन्ने त बिचको त अरू त थाहा हुनु पऱ्यो नि त बा।
अब के गर्नु त?
अब मित त मित, चालिसे बा भन्दा फटाहा रहेछ नि मित बा।
ल हरि शरणम।
अनि बा अब हजुर शाली नदी जान आउनुभएको रहेछ, अब हाम्रो यज्ञ पनि हुँदैछ, अब आज यतै बसौँ।
हजुर बाबु, अब बस्न त बसौँला, अब जहाँ बसे पनि बस्नु हो। अनि बाबु एउटा कुरो घटना याद आयो फेरि, हिजो त्यही बाटो हुँदै आउँदै थिएँ कि बा, बिचमा एउटा धर्मशाला रहेछ, त्यहाँ बसेँ।
के कुरा
अब राति त तैबिसेक चिसो थियो, जे भए पनि आफूसँग जे छ न्यानो बनाएर बसियो। अब ऊ बेला हामी चिसा पानीमा डाँडा डाँडा गोठालो जान्थ्यौँ, हो कि होइन?
हो नि,
गाई भैँसी चराउन हिँड्थ्यौँ, गाई भैँसीको दुध खान्थ्यौँ, अलिअलि हिष्टपुष्ट थियौँ, हो। अब
यहाँ चाहिँ नौलो के भएछ र बा?
साह्रै नौलो बाबु, धर्मशालाबाट यसो उठेर खकार थु गर्नु पर्यो भने त के का गाई चराउनु, कुकुर डोराउँदै हिँडेका छन् बिहान बिहान।
के नौलो भन्नु त?
हेर हेर गति छाडा भएका मान्छे।
बा होइन नि बा, समय परिवर्तन भयो नि त अहिले।
ठिकै छ, समय अनुसार चल्ने हो, आफ्नो धर्म मास्नु भएन भन्न खोजे, अरू त कसैलाई दोष लाउनु खोजे होइन बा मैले।
अनि बा हेर्नुहोस्, तपाईँको यो अवस्था कसरी आयो?
हजुर
तपाईँको घरमा आमा हुनुहुन्न
बाबु, अब दुःखको कुरा गर्यो, मन भक्कानो फुटेर आउँछ बा। अब 72 सालको महामारीको भूकम्पले तिम्री हजुरआमालाई पनि लग्यो। अब त्यसपछि म एक्लै भएँ। अब घरमा छोरा बुहारीले पनि हेला गर्न थाले। अब त्यसपछि तिमीहरू बसायो भने म आफ्नो सुरु गर्न थालेँ मलाई।
अनि तीर्थमा गएर फर्किन लाउनु भएको?
ओहो बा। अनि बाबु बाबु अनि यत्रो भागवत लगाउनु भएको रहेछ, अनि मैले चाहिँ दान गर्न मिल्छ कि मिल्दैन बा?
हजुर बुवा। ओहो बा, हेर्नुहोस्, अब तपाईँ चिसापानीबाट उहाँ माथिबाट अब तीर्थ जानु भनेर आउनुभएको छ। तपाईँको यो अवस्था हेर्दाखेरि तपाईँसँग सायद तपाईँलाई यात्रामा खर्च चाहिने खर्च छ कि छैन पनि मलाई थाहा छैन। गएर तपाईँ सत्सङ्ग जानु गर्न जानुभएको लाउनु भएको हो कि सायद अरू कुनै मनसायले जान लाउनु भएको हो कि त्यो पनि मलाई थाहा छैन।
बाबु बाबु हेर्नुहोस्
तपाईँको यो अवस्था हेर्दा अब तपाईँलाई दान गर्न मैले के भनौँ?
बाबु, मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भने चाहिँ आज मलाई यही बाटोमा यही ठाउँमा आउन जुराउन लेखेर रहेछ र मैले दान गर्न पनि जुरेको होला। भोलि यही ठाउँका मान्छेहरूलाई यो ठाउँमा दान गर्न लेखेको हुनसक्छ, तर भोलि आफूले दान गर्छु भन्दा पनि त्यो ठाउँ पाइँदैन। तसर्थ मलाई अहिले मन लाग्यो आफूले जे सकिन्छ त्यही त गर्ने हो। तन मन वचन धन, तनले सके तनले गर्ने, मनले सके मनले गर्ने, धनले सके धनले गर्ने। बाबु मेरो अलिअलि वृद्ध भत्ता पनि आउँछ क्या, अब वृद्ध भत्ताबाट यसो अलिअलि कटाएर अब मन्दिरलाई मैले केही एउटा इँटा थप्न सकेँ भने पनि त भोलि यो ठाउँलाई ठुलो टेवा पुग्छ, हो कि होइन? अब ल ल बाबु, अब यति छ, मैले भगवानको नाममा अर्पण गरेँ, स्वीकार गरी बक्सिस बाबु।
बुवा, तपाईँले गर्नुभएको दानभन्दा पनि ठुलो तपाईँको मन रहेछ। आज हजुरले यो अवस्थामा हजुरले यो मन्दिरको लागि, एउटा धर्मको लागि हजुरले दान गर्नुभयो। हजुरले गर्नुभएको दानले हजुरको अनेकन तपाईँको जान अनजान पापहरू क्षय भएर जानेछ। हेर्नु त, एउटा यात्रा गर्न लागेका वृद्ध, यस्तो वृद्ध मानिस जो कहाँ जाने हो, कहाँ गएर बस्ने हो, केही पनि ठेगान छैन। र पनि उहाँले एउटा सत्सङ्ग लगाएको देखेर एउटा मन्दिर निर्माणको लागि, एउटा पितृहरूको उद्धारको लागि एउटा यज्ञ लगाउँदा त्यहाँ मेरो केही परोस् भनेर केही दान दिनुभएको छ। यहाँहरू सबैजनाले पनि आफ्नो पितृहरूको उद्धार हेतु आफ्नो घरमा यज्ञ नलगाए तापनि यो एउटा समाजमा सबैको सार्वजनिक यज्ञ लगाएको ठाउँमा हाम्रा पितृहरूको पनि उद्धार हुन् भन्ने हेतु चाहनुहुन्छ भने सक्नेले जति सक्नुहुन्छ, सक्नेले धेरै, नसक्नेले थोरै, जति सक्नुहुन्छ सहयोग गरेर यज्ञलाई सफल बनाउनु होला। आज दान दिन, अलिकति दान दिएर भोकै मर्ने खालको त कोही पनि हुनुहुन्न होला। यदि हामीले भगवान्लाई एक हातले दान गर्यौँ भने भगवान्ले अवश्य पनि हजार हातले दिनुहुनेछ। दिनेको हात जहिले पनि माथि हुन्छ। आज मैले मेरो जे जे छ भने पनि बुवाले मलाई दिँदाखेरि मैले थाप्दाखेरि त मेरो हात तलै परेको छ नि। दिनेको हात सधैँ माथि हुन्छ र दिनेलाई सधैँ भगवान्ले दिएरै खान पुगोस् भनेर आशीर्वाद दिनुहुनेछ। सबैजनाले यस यज्ञको लागि सबैले अलिअलि भए पनि सहयोग गरिदिनु होला। बा यहाँ त दान गरेर मात्र हुँदैन नि, दान गरेर त नाच्नु पनि पर्छ।
बाबु ओहो, नाच्ने भन्ने बित्तिकै मलाई एउटा घटनाको याद आयो बाबु।
तपाईँलाई नाच्न आउँछ? ए के घटना त्यस्तो भन्नु त बा?
नाच्दा त म तिमीभन्दा त अलि धेरै नै नाच्थेँ तिम्रो पाला। ऊ बेला मैले हजुरआमा पनि नाचेरै हुर्कायो बाबु।
ओहो, ल त्यसो भए आज बुवाको नाच पनि हेर्न मन लाग्यो, अनि बुवासँग म पनि नाच्छु। ए जयराम, ल यो ल खातामा त्यहाँ यसो टिपेर यो 1005 रुपियाँ 10 रुपियाँ रहेछ बाको।
ल बाबु।
ल बाको नाम चाहिँ के बा?
बाबु अब मैले त नामै भुलेँ बा। यो भनेको किनभने मैले किन नाम भुलेँ भनेदेखि यो मेरो गोप्य दान हो। मैले नाम नभनिकन गोप्य दान गरेको, त्यही भएर मैले नाम भुलेँ।
कतै चालिसे बारे थाहा पाउँछन् भनेर त होइन नि।
होइन भने कहाँ लुकेर हेर्दैछन् चालिसे पनि।
ल त्यसो भए ल अब नाचौँ है त।
ल ल
ल अनि आज चालिसे बाका जाने कि यतैतिर बस्ने त मेरोतिर?
जान्न, पैसा माग्यो भनेर फेरि ढोकै बन्द गरेर सुत्ने होला।
ल
जान्न, अब यतै बस्छु।
कतै त्यो बिहान बिहान कुकुर डोडा दिने बा चालिसे बा त होइन नि, कुकुर फुकाएर लगाइदिएलान् भनेर।
होइन होइन होइन, राम राम राम, होइन मेरा मित त्यस्ता छैनन्।
ल ल नाचौँ ल।
ल बाबु।
कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा।
ल नाच्नुहोस् बा, नाच्नुहोस्।
ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा हरे विष्णु सुते जलैमा ब्रह्म कमलैमा हरे हरे विष्णु सुते जलैमा ब्रह्म कमलैमा।
आहा बा, ओहो साह्रै राम्रो नाच्नुभयो होइन बा? यो त के हो, तपाईँ त अलिकति बिरामी हुनुहुन्छ क्या? यता त पोको पोको छ,
आइया बाबु, ओहो आइया बाबु, अब भन्दाखेरि हाँस उठ्छ।
के हो यो बा?
अब ऊ बेला अब चुला आगो तापेर बसेको थिएँ, तिम्रो हजुरआमाले के भन्यो मैले मानिनँ, कान नसुन्ने म पनि ऊ बेलादेखि। अब ट्वाङ्ग डाडुले हानिदिने
अठै पहिला
बुढेसकाललाई सास्ती बाबु।
ठिकै छ बा, उपचार गर्ने समय थिएन कि उपचार गर्न बिर्सिनु भयो कि? ल अब यसो एउटा श्लोक सुनाउनु नि त, श्लोक सुन्दै सुन्दै जाउँ अब।
ठिकै छ बा। बाबु अहिले चिसो छ, अरू दिन पनि श्लोक भन्ने दिन आइहाल्छ नि।
ल
अब सातै दिन म यहीँ बस्ने हो। अब ल ल सबैलाई नारायण हरि हरि भन्दै दान पुण्य गर्न कसैले पनि पछि नहटाउ, गरे आफैलाई हो।
ए ल
अब ल हरि शरण।
नारायण बा नारायण।
राधा तिम्रो रूपै छ झल्केको, हेर हेर कृष्णजी पल्केको, जय फुलको बासना राधा रानी हाँसिराखन, राधा तिम्रो रूपै छ झल्केको, हेर हेर कृष्णजी पल्केको, जय फुलको बासना राधा रानी हाँसिराखन, जय फुलको बासना राधा रानी हाँसिराखन।
कृष्णचन्द्र भगवानको, सच्चिदानन्द भगवान।